सो हे गाइस, जय मसीह, गुड मर्निङ। सबैजना कस्तो हुन्छ? सबैजना ठिकै होला है। अन्त आजको यो दिन पनि कति सुनौलो छ। परमेश्वरले एक दिन भए पनि आयु थपिदिनु भयो, यो दिनलाई हेर्ने मौका दिनुभयो, धन्यवाद छ परमेश्वर पितालाई। अन्त मेरो सबै गाइसहरूलाई, मेरो सबै साथीहरूलाई है, अन्त आज एउटा सानो भ्लग फेरि ल्याइकन आएको छु। भ्लग चाहिँ अब हिजोसम्म हेरिहाल्नुभयो तपाईँहरूले, यो फ्लोरिङ गरेको, ढलाइ गरेको हो। अन्त धेरै ढिलो भएको थियो, धेरै ढिलो भएको छ किनभने सामानहरू थिएन कतिवटा। अन्त सामान थिएन भन्दा पनि बलुवा थिएन है, बलुवाले गर्दा पुरा प्रब्लम भइरहेको छ यहाँनिर है। अन्त त्यो भएर बलुवा पाउनै साह्रो परिरहेको छ। अन्त अब बल्ल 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 अब हामीले एक स्टेप त्यो ढलाइ सलाइ भएर बल्ल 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 हामीले चाहिँ यहाँ सिँढीको गर्दैछ क्या, सिँढी बनाउँदैछ। हिजोदेखि मिस्त्री लागेको छ सिँढीको हो, सामानहरू झाऱ्यो हो। अन्त हेरिहाल्नुहोस्, यो सिँढी यहाँसम्म बनिएको छ हो। अन्त सटरिङको सबै झारिरहेको छ। अहिले चाहिँ सिँढीको खालि गर्ने अरे, तर हामीले यतिसम्म सिँढीको गरेर चाहिँ अब म्याप अनुसार गर्नु पऱ्यो नि त हो। अन्त इन्जिनियरलाई आज हामीले इन्जिनियर बोलाइरहेको छ, किनभने एकपल्ट यो सिँढीहरू बनाउँदा यो छतको जुन चाहिँ हामीले रडहरू बुनेर सटरिङहरू हाल्छ है, त्यो हाल्दाखेरि चाहिँ इन्जिनियरलाई बोलाउनु भनेको छ। तर आज हामी यो सिँढीको गर्दाखेरि एक आइकन चाहिँ इन्जिनियरलाई बोलाएको छ हामीले हो। इन्जिनियरले यो आज आइकन हेरिदिनुहुन्छ, म्याप अनुसार हेरिकन, नत्र भने त मिस्त्रीलाई खालि लगायो भने त बिग्रिन्छ नि काम हो। त्यही कारण चाहिँ इन्जिनियरलाई बोलाउनै पर्छ। त्यहाँबाट चाहिँ अब आज चाहिँ इन्जिनियर आइकन चाहिँ यो सबै हेर्नुहुन्छ, कति भएको छ, कति फिट मुनिदेखि कति फिट माथि छ, अन्त यसको ग्याप कति छ, त्यो सबै हेरिदिनुहुन्छ इन्जिनियरले। अन्त माथि छतमा कसरी उयो गर्नुपर्ने त्यो सबै हेरिदिनुहुन्छ इन्जिनियरले हो। त्यहाँबाट आज आउनुहुन्छ एकपल्ट, त्यहाँबाट बादमा यिनीहरूले छतको जब लाउँछ, छतको लगाइसकेर चाहिँ जुन चाहिँ रडहरू सटरिङहरू लगाइसकेर रडहरू बुन्छ नि, त्यति बेला फेरि अझै एकपल्ट आउनुहुन्छ इन्जिनियर हो। अन्त इन्जिनियर त लाउनु पऱ्यो किनभने बिग्रिन्छ होइन, त्यो बिग्रिनुभन्दा अगाडि नै, काम बिग्रिनुभन्दा अगाडि नै आफैले गर्नु पऱ्यो नि त है। तर इन्जिनियरलाई चाहिँ आउँदै पछिको चाहिँ दिनुपर्छ। अहिलेको इन्जिनियरले फेरि सानोतिनो माग्दैन नि फेरि। सिँढी बनिने छ, बल्ल बल्ल सिँढीसम्म भयो, ढुक्कै भयो हो। अब रेगुलर भिडियो त खिच्नु पाउँदैन किनभने म पनि ड्युटी जानुपर्छ हो। अब मेरो अहिले गरम पनि छ, त्यो भएर चाहिँ भ्याउँदैन रेगुलर भिडियो खिच्नु हो। मै अब आइकन तपाईँहरूलाई अलिअलि अलिअलि भिडियो खिच्दैछु है। आज क्युरिङ गर्नु आएको थिएँ, क्युरिङ नगर्नु भन्यो किनभने यो टाटहरू डल्लै भिज्छ अरे नि त, त्यो भएर। ल हुन्छ गाइस, आजको लागि अहिले यति नै हो। तपाईँलाई फेरि देखाउँदै गर्छु, अपडेटहरू गर्दै गर्छु। ल हिजो मिस्त्रीहरू आएर पनि त्यो सिँढीको लागि जुन चाहिँ सटरिङ बनाएको थियो है, सटरिङहरू त बनाइसक्यो। सटरिङहरू बनाइकन चाहिँ अब हिजो यसरी रडहरू लगाएको छ सिँढीको। यो सिँढी चाहिँ हाम्रो घरभित्रबाट हुन्छ, यहाँ टक्क लगाएको छ हो। तर यो सिँढी चाहिँ यसरी लगाएको छ, रडहरूको बुनेर यसरी लगाएको छ सिँढीको लागि। त्यहाँबाट चाहिँ यो माथिल्लो तलामा यसरी जान्छ, यो अलिकति माथि जान्छ हो। अन्त आज चाहिँ ढलाइ गर्छ भन्दैछ यहाँतिर हो। अहिले मिस्त्रीहरू आएको छैन, आज चाहिँ ढलाइ। सटरिङहरू यहाँ छ, यिनीहरूले अझै सटरिङहरू पुरा ल्याउनुपर्छ हो। सटरिङहरू ल्याउँछ यिनीहरूले अझै।
आज चाहिँ यो दुईटा पिलर रहेको थियो अलिकति आधा आधा, त्यो ढलाइ गर्दैछ। त्यसको बादमा मात्रै यो सेट भएर मात्रै छतको सटरिङ बुन्छ।
आज धेरै दिन बाद पनि हाम्रो यहाँनिर काम हुँदैछ है। काम हुँदा बल्ल बल्ल अस्ति यो सिँढीको तुऱ्यो, सिँढीमा ढलाइ भयो है। सिँढीमा ढलाइ भएपछि चाहिँ त्यहाँबाट चाहिँ अब हाम्रो सटरिङ लाउने स्टार्ट भयो हिजोदेखि। बिचमा यिनीहरूले चाहिँ अहिले हाम्रो काम अलिकति ढिलो चल्दैछ, किनभने कोही बेला बलुवा हुँदैन हो। बलुवा नहुँदाखेरि यिनीहरूले त्यो सटरिङको अर्को जग्गातिर सटरिङ गरिराखेको हुन्थ्यो कि यिनीहरूले अस्तितिर सटरिङ गरिराखेको हुन्थ्यो, त्यो ल्याउनु यिनीहरूलाई त्यो गर्नु निकै टाइम लाग्यो क्या, त्यो भएर निकै टाइम लाग्यो। अहिले जनवरीमै टुट्ने काम अहिले मार्च लास्ट लास्ट भइसक्यो। अब बलुवा पनि हुँदैन, घरि के हुँदैन हो, पाउँदैन, घरि बन्द हुन्छ। अहिले फेरि बलुवा बन्द भइरहेको छ, फेरि हिजो चाहिँ 2-3 दिन खोल्यो, फेरि बन्द भयो हो, त्यस्तो भइरहेको छ अहिले। अन्त सटरिङ घरको छतको लागि सटरिङ लगाउँदैछ हिजोदेखि। यो चाहिँ घरको छतमा अन्त हिजो अस्ति ढलाई यो पनि गरेको थिएँ, अब यहाँ क्युरिङ पनि गर्दैछु। यस्तोमा चाहिँ बोरा लाउनुपर्छ अरे, बोरा लगायो भने चाहिँ भिजिबस्छ अरे हो। दोकानतिर पनि बोरा सोध्नु जानुपर्ने छ। सटरिङ हुँदैछ छत ढलाइको लागि सटरिङ। ए सटरिङ गर्नु यिनीहरूलाई एक हप्ता जस्तो लाग्छ अरे। यो सटरिङ गर्नु चाहिँ एक हप्ता जस्तो लाग्छ अरे के। दिनमा देखाउँ भनेर चाहिँ भ्याउँदैन हो, ड्युटीमा हुन्छु म। अन्त अब यिनीहरूले त्यो सटरिङ ठोकेको कहाँ हेरिबस्छ हो, दिनभरि अल्छी लाग्दै हुन्छ नि हो। अब यिनीहरूलाई यो सटरिङ ठोक्नु एक हप्ता लाग्छ भन्दैछ। त्यहाँ त्यसको बादमा ढलाई त एकै दिनमा तुरिदिइहाल्छ यिनीहरूले हो। सटरिङ गरेर रडहरू बुन्नु पनि यिनीहरूलाई टाइम लाग्छ। अहिले सटरिङ ल्याउनुको लागि चाहिँ 3जना खालि आउँदैछ नि त अहिले हो। अन्त सटरिङ बुन्नुको लागि 3जना आउँदैछ। जब सबै सटरिङहरू तुर्छ त्यहाँबाट चाहिँ रड बुन्नु आउँछ, रडहरू ल्याउनु आउँछ हो, रड बुन्नु आउँछ। रड बुनेपछि त ढलाई त यिनीहरूले एकै दिनमा तुरिदिइहाल्छ। सटरिङमा चाहिँ टाइम लाग्ने रहेछ। ल आज चाहिँ यहाँ बिहानै आएको हो, सटरिङ यति चाहिँ लगाइसकेछ, लाउँदैछ। टाइम त लाग्ने रहेछ, एक हप्ता त यो सटरिङ लाउनु चाहिँ टाइम चाहिँ लाग्ने रहेछ हो। अन्त यहाँ म अहिले चाहिँ बिहानै किन आएको भने अब दिउँसो त भ्याउँदैन हो, अब बेलुका र बेसी बिहानै त आउनु पऱ्यो हो, बिहान उठ्ने बित्तिकै आउँछु हो। यहाँ चाहिँ पुरा के मिस्त्रीहरूले काँटीहरू पुरा झरेको हुन्छ क्या, माथिबाट काम गर्दाखेरि काँटीहरू पुरा झरेको हुन्छ हो। ए काँटी यति। आज चाहिँ हाम्रो बेलुका बलुवा र गिटी आउँछ है। त्यो बलुवा र गिटी पनि अब झार्नुपर्छ किनभने छत ढलाइको लागि हो।
गड्डामा पसेको?
ल है, आज चाहिँ हाम्रो घरको के पो भन्नु यो सटरिङ है, सटरिङको काम तुर्यो मोटामोटी हो। अब भोलिदेखि चाहिँ रड बुनाइ छ। अब आज हामी रड ल्याउनु जाने हो, रड ल्याइकन आउने। यति चाहिँ भएको चाहिँ यसरी देखाउँदैछ, यस्तो हुँदैछ। यहाँबाट चाहिँ सिँढीको यहाँबाट टक टक माथि जानुपर्ने छ, त्यहाँबाट यहाँबाट अब यहाँ जोड्नुपर्ने छ यसको लागि भोलि। यहाँ चाहिँ यस्तो बनाएको छ, यो चाहिँ सटरिङहरू बुनिसक्यो, यो लगाइसक्यो सटरिङहरू हो। यहाँ सटरिङहरू लगाइसक्यो। अब यसको लागि चाहिँ अब हामी रड ल्याउनु जाने हो। अन्त रड ल्याइकन आएर चाहिँ रड चाहिँ सायद हामी यहाँ राख्छ होला हौ, रड ल्याइकन आउने। ल अहिले तपाईँहरूलाई देखाउँछु नि म पर पुगेर रडहरू सबै है। ल है, अहिले हामी यहाँनिर चाहिँ रड ल्याउनु आइरहेको छ छत ढलाइको लागि हो, यहाँ देवीडङ्गामा। अन्त यहाँनिर अब वेट गर्नुपर्छ क्या रडको चाहिँ यसरी।
यहाँ चाहिँ यसरी वेट गर्नुपर्छ। किलोको हिसाबमा किनेको नि त यो। मन्नुले चाहिँ यहाँ लेख्दैछ कति किलो भनेर। यहाँ चाहिँ यसरी किलोको हिसाबमा लानुपर्छ नि त, पिसमा भन्दा चाहिँ किलोमा चाहिँ एउटै पर्छ, तर अलिकति सस्तो भन्छ, तर होइन हौ, मलाई त एउटै लाग्यो। यहाँ चाहिँ नै ठिकै। यो चाहिँ हो 16 mm को रड। ल अब लोड गर्दैछ हो, दुई ट्रिप हुने रहेछ सायद हो। यो चाहिँ अब 16 mm को खालि रड हो। यो चाहिँ यसरी लोड गर्छ नि त यहाँबाट। मन्नुले चाहिँ यहाँ लेख्दैछ रडको हिसाब किताबहरू। उनीहरूले चाहिँ यसरी लोड गर्दैछ नि त। ल रड पनि आयो, रडको गाडी।
रड आयो, रड पनि आयो।
यो कतिको? 8को है? 8को। यो पनि 10को होइन?
यहाँ चाहिँ यसरी साङ्ली लगाएर राख्नुपर्छ रडलाई।
यहाँ त साङ्ली लाइन हो नि त,
त्यो गाडी ड्रप गरेर पनि गयो, लोड गरेर अनलोड गरेर पनि चोरी हुने डर हुन्छ भनेर चाहिँ। दुईटा चाहिँ कहाँ छ अरे?
दुइटा यहाँ मुनि छ। ए यो के हो यो?
खोसे ए
त्यहाँ खिचेको पनि छ नि, यसरी बाँध्नु
त्यो उसँग हौ पर रडमा त्यसलाई त्यहाँ लगेर सबलाई क्रस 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 गर्दै लैजाऊ हो।
कहाँ उसँग के फाइदा अन्त त्यो? लु आज चाहिँ रड कटाइ छ। अब त्यसको लागि के हो, स्ल्याबको लागि हो, छत ढलाइको लागि रड कटाइ हुँदैछ। अन्त गरम पनि गरम छ झन् त आज स्याटरडे हो, यो हप्ता मेरो पुरा छुट्टी भयो हो। छुट्टी भयो भन्दा पनि छुट्टी लिएको थिएँ, मङ्गलबार बुधबारदेखि छुट्टी लिएको थिएँ हो। बुधबार बिहिबार शुक्रबार, आज शनिबार हो, भोलि आइतबार, भोलि पनि छुट्टी नै हो। अन्त त्यही अब यहीँ रड कटाइ हुँदैछ यहाँनिर। हिजो ल्याएको रड हो, आज कटाइ हुँदैछ। अब चाहिँ चुडी बनाउँछ, चुडी। 8 mm को रडको चुडी चाहिँ यस्तो खालको चुडी चाहिँ यहाँ यसरी बनिन्छ। अघि काट्यो रड आधी हो, यसरी चाहिँ चुडी बनाउनुपर्छ नि त यो रड। यो कितना फिट क्या? 3 फिट 2 इन्च न? एउटा रड लामो काट्नु पर्ने रहेछ, 3 फिट 2 इन्चको। त्यहाँ चाहिँ यस्तो घोडा बनायो, त्यहाँबाट यसलाई चाहिँ चुडी
बिमको चुडी यस्तो बनाउनु पर्छ।
यस्तो बनाउनु पर्ने रहेछ नि त। आज चाहिँ हाम्रो यहाँनिर हिजो 8 mm को चुडीको लागि काट्यो हो, आज चाहिँ 16 mm को रडहरू हो माथि लगेको छ, यहाँबाट तानिकन लग्यो। खास मैले अघि देखाउनु पर्ने थियो, तर अब त्यत्तिकै अब रडहरू खोलेर हाल्दा ओर्दा हो गर्दा गर्दा सकेन। अब यहाँ आज छतको उयो छ, यहाँबाट चाहिँ रडहरूको उयो गर्नुपर्छ नि त। आज काटकुट हुन्छ रडहरू हो, तर भ्याउनु चाहिँ भ्याउँदैन होला आज, यति अलिकति चाहिँ देखाइरहेको छु नि। सबै रडहरू यहाँ लिएर आएको छ हो। अब यहाँ काट्छ नि त रडहरू। यो चाहिँ यसको लागि छत ढलाइको लागि हो, रड बुन्नुपर्छ नि त, त्यसको लागि चाहिँ यो 16 mm को रडहरू चाहिँ यो माथि तानेको हो। अब यहाँ काटकुट हुन्छ नि, उनीहरूले नापजोकहरू गर्यो कति कति लाग्छ भनेर हो, कति कति लाग्छ भनेर नापजोक गर्यो। अब यहाँ काटाइ, अब यसलाई सिधा पनि गर्नुपर्छ नि त, यसरी चाहिँ सिधा पार्नुपर्छ नि रड हो। अब बिहान अलिकति खिचेको थिएँ, अनि त्यो भएर चाहिँ आज चाहिँ परमेश्वरलाई धन्यवाद दिनु थियो हो, हप्ताभरिको लागि, सुरक्षितको लागि है, हाम्रो हेल्थको लागि है, हाम्रो कामकाजहरूको लागि सबैलाई धन्यवाद दिनु पऱ्यो नि त सन्डे त गएर। अन्त अहिले भर्खर आइपुगेँ, खानासाना खाएँ हो। खानासाना खाएर चाहिँ यहाँ मिस्त्रीहरूले काम गर्दै थियो हो। यति चाहिँ भएछ, रड लाउँदैछ हो। हिजो यो चुडी चाहिँ हिजो बनाएको यो चुडीहरू चाहिँ हो, आज टक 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 लाउँदैछ। यो अघि काट्दै गरेको हेर, हो।